सरप्राइज गिफ्ट हेर त बेबी।
के
यो गिफ्ट कस्तो लाग्यो माया?
ठिक छ, साइज ठिक छ।
लगाउ त।
जङ
लास्ट यम्मी यम्मी होला जस्तो छ।
मैले कति पछि बनाएको।
यो हो हाम्रो सङ्गेनमारले बनाएको अचार।
साङ्गेनमा स्पेसल
सङ्गेनमा
मिठो छ।
सोचे।
सोचे।
दाल
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel.
आँखा हेर्नै सकेन त यार,
Finally summer लाग्यो। आहा हा हा, कस्तो आनन्द भयो।
आँखा हेर्नु सकेन।
त्यसमा चाहिँ लाउँदैन कि, अनि पहिले चाहिँ बालेनले जत्तिकै लाउँथ्यो छोड्दैन थियो, आजभोलि चाहिँ लाउँदैन। अनि
अनि लाउनु बिर्सिगएँ,
तिमी आजकल लाउँदैनौ के?
मेरो राखिदिएको छौ नि होइन,
राखिदिएको छु होला, कुन त हुन्छ मलाई के थाहा। पहिला पहिला तिमी कति लाउँथ्यौ, आजभोलि लाउँदै लाउँदैनौ कि बेबी तिमी? ल हामी चाहिँ अब म मुला कचरा हाल्नुको लागि के अरे बट्टा किन्नु जाँदैछु। मेरो माया चाहिँ कपाल काट्ने रे, म चाहिँ बट्टा किन्नु पर्यो। हिजो निक्लेको बिर्सी गएछु। ओहो कस्तो दामी घाम लाग्यो है माया। आमामा यो घामको लागि थोरै पर्खेको त हामीले, पर्खाइ धेरै पर्खाइ, ठुलो पर्खाइ थियो हाम्रो यो घामको लागि।
तर म चाहिँ हुडीमै छु फेरि, गर्नु भयो नि अब।
अब सरिते पनि आउँदैछ, सुँगुरको मासु खानु मन लाग्यो रे। मेरो हातको जादु छ नि त सुँगुरको मासुमा। सबजना पल्किन्छ हौ मैले पकाएको सुँगुरको मासुमा बेबी।
हो, मेरो बेबीले मिठो बनाएको छ।
अनि सरिते खानु आउने रे सुँगुरको मासु, अनि म चाइनिजकोमा गएर आइहाल्छु। पिङ्गोदोसबाट हामीले यत्रो सामान लिएर आयौँ होइन माया? दामी घाम लाग्यो नि, सही घाम लाग्यो है। यो चाइनिजकोमा राम्रो राम्रो सामान पाउँछ हौ। अब गएर सुँगुरको मासु खाने हो होइन। हामी चाहिँ दिनकै सुँगुरको मासु खाएको खाइछौँ। आज त भेज खाने विचार थियो, तर पाहुना आउनु हुने रहेछ कि,
ठिक छ।
त्यही भएर फेरि सुँगुरको मासु दबाइदिने पर्यो होइन मायालु? सिसिनियर रोड क्रस गरेको सिधा आउँदो हो के? ए मान्छे त चिन्दैन नि। ओह्रालो ओह्रालो तल्लो स्टेपमा हो क्या माया? यताबाट आउँदाखेरि चाहिँ यताबाट यसरी झर्दा छिटो हुन्छ के, बुझ्यौ?
एउटा थाहा छ मिठु भन्ने, मिठु
मिठो के मिठो?
मिठु भनेको चाहिँ एउटा सुँगाको नाम हो क्या।
प्राइज गिफ्ट हेर त बेबी।
के यो
हाम्रो सब्जी आज सामान किनेको देखाउ न। हाम्रो सपिङ, हाम्रो यही अघि मैले भिडियो खिच्न पाइनँ, म एक्लै थिएँ सामान गर्नु कि।
म चाहिँ नुहाउनु जानु आँटेको। साइज चाहिँ ल्याउनी राम्रै होइन, लास्टमा फेरि टिपिकै भएर अनि म
खोइको नि त हेर त के रहेछ त्यो, देखाउ न।
चल्नै सकिनँ भने झ्याप्पै कसिएर।
के हो यस्तो यो? गिफ्ट कस्तो लाग्यो माया?
ठिक छ, साइज ठिक छ।
लगाउ त।
झङ
पिङ्गोदोसबाट मासु लिएको मासुलाई जहिले यत्रो यत्रो काटिदिन्छ हौ, रिस उठ्ने। अघिको त योभन्दा ठुल्ठुलो थियो, यत्रो यत्रो चाहिँ के गर्नु यो मासु चाहिँ, रिस उठेर आउँछ। पखु बनाउने हो र मसिनो काट्दै भन, जहिले यत्रो यत्रो काटिदिन्छ। मासु काटेर अब एक एक छक्क बनाएर राख्नु पर्यो। पाहुनालाई स्वागत छ।
काम गर्ने दाइहरू सबै पासपोर्ट कुरेर बसिरहेको थियो क्या,
साले मान्छे नउठिकन मेसेज गर्छ अनि जहिले मान्छे नउठी कोसेली, यसको कोसेली।
के नभेटेन अरे।
बा हुनको लागि यहाँनिर बुङ्गुरको मासु, तर कालो धेर छ क्या यहाँनिर, तर राम्रो छ, मिठो छ। तर दाल मासु, सुँगुरको मासु। यता हेर्न, के लजाउँछस् हौ? मसाज गर्थ्यौ?
गर्दै मेरो हातमा
अब भात खानु पर्छ।
फेरि आज नि भुताउँछस् कि?
ऊ हदसा दिदीको कमेन्टदेखि।
आज फेरि अर्को टिकटक बनाउनु पऱ्यो होइन, बसिस् त। आज पनि अर्को एउटा टिकटक बनाउनु पऱ्यो,
माम खाम्ला बेबी, माम खाम्ला बेबी, तिमीलाई ढिलो हुन्छ।
ल
अनि मलाई फेरि भुताउँछ होला।
अरे रियल जस्तो देख्नु परेन त।
ठिक छ, रियलमा पुरै रियलिस्टिक हो।
रियल भने पुरै भुताइदिने।
हाँसेको नि छु त। हिँड्नु भात खान्छौँ।
खानु ल।
उठ ल माया, आऊ। उठ न बुढी, फुट न मकै खाउन कड्याम कड्याम। आइज हिँड। मेरो क्यान्डलहरू पनि सकिनु लाग्यो, एक पाटे भइरहेछ। कस्तो पाराले बलेको है, एक पाटे भएर। यो त कालो
ल पस्काउनुहोस्,
के छ त,
घाम पनि गएछ।
अघि त कस्तो गरम भएको थियो है, अहिले त फेरि चिसो चिसो भयो।
अघि बेलुका त फेरि चिसो भइहाल्छ, घाम भइन्जेल चाहिँ अलिक जाडै, के अरे घाम जानु बित्तिकै त जाडै छ के।
बेलुका त चिसै छ नि।
ल
बाहिर त कस्तो
दिएर मलाई चाहिँ मक्ख पारेको रहेछ। म चाहिँ पैसा मऱ्यो भन्दै देखिँदैछ, अँधेरो भयो जस्तो लाग्यो।
ठिक छ, देखिरहेछ।
फ्ल्यास अन गर न त। म
दाल पनि रेडी।
लु
मासु पनि
ए
लु लु, काम जाने मान्छे तिमीले।
ल ल ल ल बिस्तारै।
थोरै थोरै हाल्नु एकैछिन।
दिइहाल्यो अरे अस्ति नै
के ए अँ
मासु यति धेरै देखेर के ढिलो खानु भएको बेला मासुको रास देखेर सिन्की हालेको, सिन्की।
सिन्की अचार, सिन्कीसँग दामी हुन्छ। ल मैले चाखेँ ल।
भाउजूले सिन्की दिनुभएको थियो भने। ल
मिठो छ, मिठो।
खा, मिठो छ।
सोचेँ
सोचे
दाल
अलिकति हाल्देऊ त, छोरा मासु हाल्छु। दाल मनपर्छ होइन, दाल खाऊ।
कामदानी भइरहेको हुन्छ, खाना बनाइसकेपछि किचनमा सबै नेपाली हुन्छ होइन, म्युजिक ड्याङ के ड्याङ घन्काएर काम गरिरहेको हुन्छ। अनि पहिला चाहिँ एकजना बङ्गाली काम गर्थ्यो अरे, अनि त्यो होटेलकै त्यो उनीहरूको त्यो सिस्टमबाट होइन एकदम म्युजिक गरिदिएको रहेछ क्या।
त्यो एउटा
ए यो त खाइहाल्छ नि।
मेरो त आमामा भात त जतिको जति नै त घट्दैन त।
घटिसक्यो।
मासु हेर न कस्तो राम्रो सुँगुरको गाउँको जस्तो के, नेपालको जस्तो है। हेर त बेबी,
दामी।
लुकाएको हुँदो रहेछ नि सुरुमा त राम्रो देखाउँदो रहेछ आधी बाटो चाहिँ, अनि हो यो दे भनेर अनि गएपछि पछाडिबाट यसरी लुकाएको हुँदो रहेछ, अनि पछाडि चाहिँ अलिक नराम्रो पारेको हुँदो रहेछ। अगाडि बिस्तारै baby bye, I love you भन, चुप्पा देऊ।
पागल
यसरी पागल रे फेरि एउटा चाहिँ
पागल।
यहाँ नि यस्तो हगेको जस्तो भएछ लुगा। म अचार बनाउँछु। यहाँ छ कति धेरै भएछ। तोरी भुट्ने, अनि अरू पनि मसला छ यहाँ, जिरा, पहेँलो तोरी, धनियाँ। अचार बनाउनुलाई रेडी भएको त नुनै पो, नुन पो सकिनु लागेको रहेछ। म त नुन ल्याउनु पुग्दैछु माथि, सरिताले भुटिदिँदैछ मसलाहरू। यहीँ अगाडि कन्टिनेन्ट छ, यहाँनिर अगाडि हो कन्टिनेन्ट। हुन्छ। ए नुन लिएर पनि आइपुगेँ।
हजुरले के गर्दै हुनुहुन्छ?
म अचार बनाउँदैछु।
यो के हो?
यो तिल, ए तिल रे, तोरी
तोरी।
तोरी तोरी तेल लगाएर जिरा
यो हो जिरा, यो हो धनियाँ, अनि यो हो म, यो हो साङ्गिनमा, साङ्गिनमा राई।
धनियाँ। तँले ठाडो खिचिस् न, तेर्सो खिचाउनु तत्त्व अन्त अब
हेर्ने चाहिँ कहाँ हो थाहा छैन, यता हो कि यता हो।
हुन्छ त। नेपालमा पो ठुलो नाङ्लो हुन्छ, नाङ्लोमा दराङ दराङ पर्नु आउने
आमा मेरो अनुहार त के भएको यहाँ त, यहाँ पनि यहाँ पनि।
त त्यस्तो देखाउँछ त्यो फोनमा, नभएको पनि सबै देखाउँछ। मुलाको अचार हाल्नु लाग्यो अनि यो चाहिँ यसो तिर्खा लागेर पछिको अवस्था यस्तो छ। यहाँ लथालिङ्ग भद्रगोल छ। त्यो चाहिँ टोइलेट गई गयो अरे काम गर्दा गर्दै। मसँग चाहिँ तोरीको तेल नभएको कारणले गर्दा मैले यही तेल हालेँ, हुन्छ होला। अनि के भन्नु थियो, ए अनि धुलो मसला पनि छैन, यही गेटा गेटा पारेको मसला छ। ए मसला चाहिँ नुन, यस्तो पारेको नुन छ, मोटो नुन, यही हालिदिनु पर्यो। भिडियो खिच्नु बोलाएको साथी त ऊ मस्तै टिकटक बनाउँदैछ। यहाँ आइज, त्यो गीत नबजा न, यहाँ कपिराइट आउँछ।
उहाँ लाउँदै हुनुहुन्छ पन्जा।
अन्त के अरे यसरी त भरे फेरि मान्छेहरूले उयो गर्नु, त्यो त टोइलेट सफा गर्ने घर सफा गर्ने भन्दा तर नयाँ छ के हुन्छ।
पन्जा के को लागि लगाउँदै हुनुहुन्छ?
यहाँनिर के अरे ऊ छ क्या,
हात धुँदै हुनुहुन्छ। पहिला
अर्को पन्जा छैन क्या, अनि त्यसरी नयाँ हो। यत्रो ठुलो लार्ज लिएर आएको रहेछ जस्तो।
सुरु गर्नुहोस्।
खाए ल मोले ल, देखिँदैछ
यस, देखिँदैछ। हजुरले के बनाउँदै हुनुहुन्छ?
मुलीको अचार,
मुली भन्छ कि मुला भन्छ?
मुला भन्छ, ला लामु के भन्छ त, उल्टो सुन्दैछ मुला, लामु मुला।
धेरै नबोल्नुहोस् न हजुर।
त धेरै सुन्दैछस्।
देख्दा त लास्ट यम्मी यम्मी होला जस्तो छ।
मैले कति पछि बनाएको, आरएसमा बस्दाखेरि बनाएँ, ए ऊहरूमा पनि बनाएको थिएँ एकचोटि, मिस ऊ सरिताहरूमा बस्दाखेरि पनि बनाएको थिएँ। ताक त
हजुर दिनुहोस् त थोरै।
कसरी आउँदैछ कि आउँदै छैन थाहै छैन। हुन्छ
नुन चर्को भयो,
हो, मलाई ढिके नुन निकाल्नु त अझै निकालेको थियो त। ठिक छ,
मिठो भयो। एउटा हाल त, एउटा मात्र यहाँ म तँलाई खुवाइदिन्छु।
नुन चर्को भयो, चाख्दा नुन चर्को हुन्छ। नुन अलिक चर्को भएछ है।
ए ऊ हाल्न, अमिलो हाल्न,
यो ढुके नुन लाउनु जान्दिनँ कि, धुलो नुन छैन।
काट्दिउँ।
ल मेरो अचार चाहिँ रेडी भयो। अलिकति नुन कडा भएछ, तर पछि अमिलो हुँदाखेरि अमिलोले काट्छ कि है, पछि अमिलो हुन्छ नि त यो। फोटो ए भिडियो खिचिदिने मान्छे चाहिँ यहाँ आफ्नै व्यस्त छ, आफैमा व्यस्त छ। Let's go. अट्दैन कि हो दुइटा बट्टामा।
यम्मी यम्मी दिख रही है।
देख रहे हैं। नेपाली बोल तेरा हिन्दी बोल्छस्?
Cheers, cheers.
आफूपट्टि फर्का। हो त्यसरी क्यामेरातिर ठिक्कको हो, त्यसरी क्यामेरातिर होइन, फेरि यता फर्का। हो त्यसरी।
ओके, यो हो
ल मुलाको अचार।
मुलाको अचार बनाउने मान्छे यहाँ, अनि फेरि मुलाको अचार खाने मान्छे यहाँ।
मिठो छ?
सही छ, सही।
सही हो, सही हो। हेर्दै जा, हाम्रो पारा यस्तै त हो नि। यो अब यो उब्रियो भने चाहिँ केमा हाल्नु नि, बट्टै छैन त केटी।
एकजना बनाएको बनाइ,
एकजना खाएको खाइ।
एकजना यसरी लिएर यसरी खाएको खाइ।
मेरो यस्तै फोटो खिच्दा एउटा हामीले गरेको
यो हो हाम्रो सङ्गेनमारले बनाएको अचार,
सङ्गेनमा स्पेसल अचार।
सङ्गेनमा स्पेसल अचार। अनि यो सेकेन्डवाला चाहिँ मेरो भाग। अनि यहाँ हुनुहुन्छ, ए वानमा पो भयो यार, यहाँ हुनुहुन्छ हाम्रो सङ्गेनमाजी।
अहिले के अरे अहिले गीत
तोबा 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 तोबा।
नाच्नु पनि बिर्सिरहेको छ कसै कसै। ओइ म त आज नाच्नै थेप्रे जान्दैन नि त हल्लाउनु।
दुइटै सकिहाल्छ नि।
छैन कि तोबा तोबा रे
तोबा तोबा कि के हो थाहा छैन मलाई।
तोबा तोबा
तोबा।
तोबा तोबा। यस्तो छ। अब यो भाँडाकुँडा माझ्ने हो, चिपाली पठाउला जस्तो नि फेरि कुन्ताको यता फर्की। हजुर लगा खापै खाप लगा न। होइन फेरि राति यो झ्याममा झऱ्यो झन्डै फुटेन। राम्रो छ।
हातमा लाउने केही छैन।
सेनिटाइजर लगेर जा,
म पाइएँ मोइस्चराइजर।
भाइरस लाग्ला। उ त्यो छ गेसको।
तैँले यो लाउँछस् हो नेपालको? के अरे गीत के अरे?
खै मजाले हो त्यसो लगाएर बान मजाले ऊ हुन्छ है। ऊ चुट्टेर झर्ला नि तेरो आएकोमा त
मायालाई भेट्नलाई
नक्कली भएछस् है, नक्कली
नक्कल हुनु परेन त।
पर्यो।
लाज खचाउ हजुर मलाई खाऊ।
अच्छा अच्छा आइज आइज छिटो आइज फेरि हामी साले निचोरेर मारिस् नि। जालु बाई।
बाई।
छैन यहाँको बत्ती बल्दैन, तल्लो सेकेन्डबाट मात्रै बल्छ।
हस् गएको है।
जालु। आइया मारेर दुखेको ढाडमा मारिदिन्छ होला यसले त। मेरो ढाड त आज ढाड मालिस गरिदियो भनेको नि त्यस्तै भयो। जा
तेरो अचार बनाउनु त हेल्प गरेँ नि।
बाई, जाऊ नक्कली नहु धेरै। बाई। दिन्छ है। ओइ जा गाडीले हान्न बिस्तारै जा। बाई। के भनिस्?
खै गयो गयो, अब त म एक्लै हो घरमा। मेरो अचार। ल अब म चाहिँ बत्ती मारेर अब कोठामा आउँछु, कपाल दुख्यो क्या बसिसकेँ। सरिते पनि गयो, अब म एक्लै छु। अचार पनि हालिसकेँ, अचार हालेर बाहिर राखिदियो क्या, दुई बट्टा र सानो सानोमा दुई बट्टा अनि ठुलोमा दुई बट्टा भयो अचार। अनि एक बट्टा सरितेले लग्यो, एक बट्टा यहाँ दिदीलाई दिएँ, अनि दुई बट्टा चाहिँ मैले राखेको छु। नुन अलिकति कडा भयो जस्तो लाग्यो, किनभने त्यो मोटो नुन हालेको कि मलाई अलिकति अड्कलै भएन, त्यही भएर नुन कडा भयो होला। खानु त कडै पनि खान्छु कि हो, तर पनि अति नै कडा भयो जस्तो लाग्यो। तर पछि अमिलोले हुन्छ होला, अमिलोले काट्छ होला भन्ने आशा छ। अब म चाहिँ एकछिन फिल्म हेर्छु, ड्रामा हेर्दै बस्छु मेरो बेबी आइन्जेलसम्मलाई है त। म चाहिँ सरिता गइसकेर अचार सचार लगाएर सुकाएर अचारलाई बाहिर राखेर पनि बेडमा तन्किएको पनि कति बेर भइसक्यो। मेरो बेबीलाई कुर्दै आइपुगेको छैन, आउने बेला भयो होला अब त, आइ पनि पुग्दैन अझै। कति बेला आउँछ मेरो माया भनेर यहाँ कुर्दै बसेको, निन्द्रा लागिसक्यो झपझप। म चाहिँ बुढोलाई कुरेको कुर्दा कुर्दा म यहाँ ठाडै निदाउनु लागिसक्यो। अब चाहिँ म कुर्नु सक्दिनँ। काम सकेर दाईहरूसँग बाहिर बसिरहेछ अरे। अब म चाहिँ अब सुत्छु, अब भिडियो एडिट गर्छु अनि सुत्छु। ल आजलाई मेरो भिडियो यति नै। मैले आज केही पनि गरेन भन्दा पनि घरमा सरितालाई मेरो हातको सुँगुरको मासु खानु मन लाग्यो अरे। सरिता आयो, मासु भात खायो, अचार बनाउनु सघायो अनि गयो। यति नै हो मेरो भिडियो आजलाई, यति नै। अब फेरि अर्को भिडियोमा भेटौँ न। Bye bye, good night.